आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सजीकरण गराउनेछ भन्ने आशा राखेको छौँ। आज हामी कुरा गर्नेछौँ हामी बिरामी किन हुन्छौँ, बिरामी हुनुको कारण के हो, हामी सधैँभरि कसरी स्वस्थ रहन सक्छौँ भन्ने बारेमा चर्चा गर्नेछौँ। सम्पूर्ण कुरा जानेर आफ्नो जीवनशैली विकास गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। हामी दिनदिनै रोगी हुँदैछौँ। रोगी कसको कारणले हुँदैछौँ भनेर प्रश्न गर्ने हो भने जवाफ हो आफ्नै कारणले। यो एउटा मुख्य कारण पनि हो। खास गरी हाम्रो त्यस्ता आनीबानी जसले हामीलाई रोगी बनाउँछ। सामान्य रूपमा भन्ने हो भने हाम्रो दैनिक खानपान तथा जीवनशैलीको कारणले नै हामी रोगबाट संक्रमित हुन्छौँ। म यो भिडियो मार्फत के भन्न चाहन्छु भने हामी बिरामी भए पश्चात औषधि उपचार गर्छौँ, यो एकदम गलत प्रक्रिया हो। सकेसम्म रोग लाग्न नदिनु नै उत्तम उपाय हो, किनभने हामीले बिरामी हुँदा खाने औषधिको फाइदा भन्दा बेफाइदा धेरै हुने गर्छ। जस्तै तपाईलाई टाउको दुख्ने समस्या छ या ज्वरो आयो भने तुरुन्त हामी सिटामोल खाने गर्छौँ र औषधि सेवन गरेको केही समयमा नै हामीलाई निको त हुन्छ, तर हामीले खाएको सिटामोलले कति असर गर्छ भनेर कसैलाई थाहा छैन। हामीले बारम्बार सिटामोलको प्रयोग गरिरह्यौँ भने यो औषधिको असरको कारण जन्डिस, हेपाटाइटिस, ग्यास्ट्राइटिस, एलर्जी, मुखको अल्सर लगायत अन्य धेरै रोगहरू निम्तिन सक्छ। यो एउटा उदाहरण हो। अन्य धेरै औषधिको सेवनले पनि अन्य असरहरू पुर्याउन सक्छ। रोग लाग्नुको थुप्रै कारणहरूमध्ये जेनेटिक अर्थात् वंशाणुगतलाई पनि प्रमुख मानिएको छ। जेनेटिकबाट हुने जति पनि रोगहरू औषधि सेवनबाट निको हुँदैन भन्ने होइन। हामीले आफ्नो स्वास्थ्य ल्याबको माध्यमबाट वंशाणुगत रोगका कारण हुने समस्या मात्र नभई चिकित्सकले पत्ता लगाउन नसकेको रोग पत्ता लगाउन समेत मद्दत पुग्ने देखिएको छ। र अर्को कुरा के भने हामीलाई रोग लाग्नु छ भने तीनवटा कुरा मिल्न आवश्यक पर्दछ। 1 एजेन्ट, 2 होस्ट र 3 मा इन्भाइरोमेन्ट। उदाहरणको लागि हामीलाई टिबी अर्थात् क्षयरोग लाग्नका लागि टिबी गराउने कारक तत्त्व एजेन्ट माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक ब्याक्टेरिया कुनै न कुनै माध्यमबाट होस्टमा प्रवेश गर्नु पर्दछ। होस्ट भनेको हामी निरोगी व्यक्ति हो, हामी जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको हुनुपर्दछ तथा स्वास्थ्य अवस्था कमजोर हुनुपर्यो र इन्भाइरोमेन्ट कीटाणु बस्न अनुकूल हुनुपर्छ, जस्तै वायु प्रदूषण, अँध्यारो स्थान र लगायत कीटाणु बाँच्नका लागि अनुकूल हुने वातावरण छ भने मात्र हामीलाई ट्युबरक्लोसिस रोग लाग्दछ। जब हामीभित्र जस्तोसुकै रोग गराउने कीटाणुहरू प्रवेश गरे पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता बलियो भयो र हामीलाई रोग लाग्न सहयोग पुग्ने वातावरण अनुकूल भएन भने रोग लाग्दैन। नसर्ने रोगको मुख्य कारण खानपान र जीवनशैली हो। धुम्रपान र मद्यपानको लत तथा शारीरिक व्यायामको कमीको कारण अस्वस्थकर खानपिन लगायतका कुराले गर्दा रोग लाग्दछ। यस्ता वस्तुको प्रयोग र जीवनशैलीमा सुधार गर्ने हो भने मात्र नसर्ने रोगलाई कम तथा नियन्त्रण गर्न सकिन्छ। सरुवा रोग लाग्नुको कारण भनेको सरसफाइमा ध्यान नदिनु, अस्वस्थकर खानेकुरा खानु जस्तै बासी, राम्रोसँग नपाकेको खानेकुरा, राम्रोसँग नउमाली पानी पिउनु, रोगीले प्रयोग गरेको सामग्री सरसफाइ नगरी पुनः प्रयोग गर्नु, जुठो खानु, सँगै सुत्नु वा रोगीले प्रयोग गरेको ओछ्यानमा पुनः प्रयोग गर्नु, रोगीको सामु मास्क प्रयोग नगरी जानु आदि कारणले गर्दा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सरुवा रोग सर्ने गर्दछ। कुनै पनि रोग नलागेको व्यक्तिलाई स्वस्थ व्यक्ति भनिन्छ। स्वास्थ्यको अर्थ यो मात्र होइन, मानिस शारीरिक, मानसिक, सामाजिक, आर्थिक, भावनात्मक र संवेगात्मक तवरले स्वस्थ हुन आवश्यक छ। जब यो सबै कुराले भरपूर छैनौँ भने स्वस्थ छौँ भन्न मिल्दैन। यो सबै कुराको अगाडि आफू सन्तुष्टि रहनु नै ठुलो कुरा हो। हामी जिन्दगीभर स्वस्थ रहनु छ भने पोसिलो खानेकुरा सेवन गर्न अत्यावश्यक छ, जस्तै उमालेको पानी प्रशस्ति पिउने। पानी जसले धेरै पिउँछ उसलाई हतपत रोग लाग्दैन। सम्भव भएसम्म फलफुल, हरियो सागपात, दही, दुध, अन्डा, काजु, बदाम, ओखर आदि हाम्रो खानेकुरामा सहभागी गराउने। शारीरिक व्यायाम गर्ने, दिनमा बढीमा 8 घण्टा मात्र सुत्ने तथा 7 घण्टा भन्दा कम पनि नसुत्ने, धेरै चिल्लो मसालेदार खानेकुरा र जङ्क फुड नखाने। यी सम्पूर्ण कुराहरूमा हामीले ध्यान पुर्याउन सके स्वस्थ रहन सकिन्छ। रोग लागेर उपचार गराउनु भन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हो।
तपाईलाई आजको हाम्रो सन्देशमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नु नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु। हस्त, बाई बाई।